हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ शनिबारको दिन, हाम्रो चाहिँ दसैँको कारणले गर्दा चाहिँ अब शनिबार भए पनि आज चाहिँ फिल्डमा जानुपर्ने थियो। अनि म चाहिँ बिहान फिल्डमा आएँ साथीहरू। बिहान त पानी परेको थिएन, अहिले फर्किँदाखेरि पानी परेर भिजिसक्यो साथीहरू। हेर्न सक्नुहुन्छ पानी परेछ। म छाता ओढेर हिँडिरहेको छु। एकदम पानी परेको अवस्था छ साथीहरू यतातिर। अब दसैँ पनि झरी दसैँ हुने जस्तो लागिरहेको छ मलाई। तपाईँहरूको ठाउँतिर के कस्तो छ, कतिको पानी परिरहेछ, कमेन्टमा जानकारी अवश्य दिनुहोला। अत्याधिक भारी वर्षा भइरहेछ साथीहरू। यो सिलढुङ्गा भन्दा अलि तल गाउँतिर, यो लिसङको पहाड 5 नम्बर वडा हो साथीहरू। अत्यधिक पानी परिरहेछ यतातिर। म चाहिँ मिटिङ सकाएर अनि फर्किँदै थिएँ साथी, फर्किन लागेको थिएँ साथीहरू। एकदम ठुलो पानी परेर म आधी घन्टाभन्दा बढी झन्डै 1 घन्टै भनौँ साथीहरू, म पानी धेरै ठुलो परेको कारणले अनि रोकेर बसेँ। पानी रहन्छ अनि हिँड्छु भनेर, अनि पानी रहने भन्ने कुरै भएन साथीहरू। झन् पो ठुलो ठुलो आउला जस्तो भयो, आइराख्यो, पानी नै रहेन। अनि धेरै बेर कुर्दाखेरि पनि ढिला हुन्छ। अब यतै शनिबारको दिन फुर्सद हुने, घरतिर यसो यताउता काम गर्न पाइँदैन, यता काम परेर आइरहेको छु फिल्डमा। अब फेरि दिनभरि यतै अल्मलियो भने के गर्नु भनेर अनि म चाहिँ हिँड्दैछु साथीहरू छाता ओढेर। एकदम चिप्लो अप्ठ्यारो बाटो छ, तैपनि अब यो मोमेन्टको भ्लग बनाइहालौँ भनेर चाहिँ एउटा बनाउँदैछु। मौसम एकदम चिसो भइरहेको साथीहरू। यसै त सिलढुङ्गा यता भनेपछि चिसो हुने ठाउँ, त्यहाँमाथि पानी परेछ। एकदम मौसम केही डाँडाकाँडा पारीतिर केही देखेको छैन, सब कुहिरोले ढाकेको छ। पानी रहने सरकार छैन साथीहरू। म हिँड्ने क्रममै छु, हिँड्दैछु। छाता ओढिरहेको छु ओढ्न चाहिँ, तर पनि भिजिसक्यो सबै। हिँड्दैछु साथीहरू म छाता ओढेर, तर पनि छाता ओढे पनि भिजिरहेको छु। पानी ठुलो परेको हुनाले गर्दाखेरि चाहिँ त्यो छाताले पनि नथेकेको अवस्था छ। यस्तै अवस्थामा पनि यसो सम्झना हुन्छ, यस्तो दिन यस्तो ठाउँमा गइएको थियो भनेर चाहिँ म भिडियो बनाउँदै हिँडिरहेको छु। बाटो त चिप्लो छँदैछ साथीहरू, त्यहाँमाथि पानी परेको अवस्थामा झन् धेरै चिप्लो छ, लडिन्छ कि भनेर पनि म बाटोतिर पनि ध्यान दिँदैछु। यस्तो छ साथीहरू हाम्रोतिर पानी 2 दिन चाहिँ अलिक घाम लागे जस्तो भएको थियो, अहिले चाहिँ फेरि पानी परिरहेको। अस्ति अब 2-3 दिनको भीषण वर्षाले ठाउँ ठाउँमा कति घटनाहरू घट्यो, यहाँहरूले सुन्नु भएकै छ। सबैजना कहाँ हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा सुरक्षित रूपमा रहनुहोला भन्न चाहन्छु। चाडपर्व आउँदैछ, चाडपर्वको बेलामा कतिको घरमा रुवाबासी चलेको छ। यो जुन अब प्राकृतिक प्रकोप हो साथीहरू, हामीले जति रोक्न सक्ने छेक्न सक्ने भन्ने कुरा हुँदैन। हामीले जति सक्छौँ कोसिस गर्नुपर्छ, आफ्नो ठाउँमा सुरक्षित भएर रहनुपर्छ। आफू हिँड्दाखेरि नि सुरक्षित हुने गरी हिँड्नुपर्छ साथीहरू। त्यही भन्न चाहन्छु, सबैजना स्वस्थ रहनुहोला, सबैजना आफ्नो स्वास्थ्यको ध्यान राख्नुहोला भन्न चाहन्छु साथीहरू। म चाहिँ हिँडिरहेको छु साथीहरू, कोदो बारीको बिचबाट हिँड्नुपर्ने छ यहाँनिर चाहिँ। कोदो पाक्नु राम्रो छ, बाला लागिसकेको छ। कोदो फुल्यो बारीमा, धानको बाला झुल्यो खेतैमा भने जस्तो कोदो बारीमा फुलिसक्यो साथीहरू। धानको बाला पनि खेत खेतमा झुलिसकेको छ, दसैँ आइसकेको छ। अहिले चाहिँ अघिको भन्दा केही हदसम्म पानी रहेको अवस्था छ साथीहरू। थोरै आउने छोडेको त छैन, तैपनि अलिकति चाहिँ कम भएको छ अघिको हेरी। म चाहिँ हिँडिरहेको छु, लुगा सब भिजिसकेको छ साथीहरू। कलकल खोला साइलेजी झर झर झरना, कलकल खोला साइलेजी झर झर झरना।
गीत गाउँदै गाउँदै हिँडिरहेको छु साथीहरू म चाहिँ। हुन चाहिँ यो बाटो हो तर खोला जस्तै देखिएको छ, साँघुरो बाटो छ। पानी पऱ्यो हुनाले चाहिँ एकदम चिप्लो अनि खोला जस्तै देखिएको छ। पानी अघिको भन्दा झन् धेरै बढेछ साथीहरू, हेर्न सक्नुहुन्छ खोला एकदम धमिलो अनि पानी पनि यति धेरै आएको छ कि धेरै पानी पऱ्यो भएर भलै बग्ने पानी आएको छ, एकदम फोहोर छ पानी पनि। पानी अघिको भन्दा फेरि बढ्यो साथीहरू, र अनि त नामै छैन। म हिँडी नै रहेको छु, मलाई अफिस उता सिलढुङ्गा पुग्नलाई लाग्छ अझै 1 घन्टा झन्डै। अरू बेला हो भने अलि लाग्दैन थियो होला, आज चाहिँ चिप्लो छ पानी परिरहेको भएर टाइम अलि धेरै लाग्नेवाला छ साथीहरू। हेर्न सक्नुहुन्छ अत्याधिक खोलामा यति मैलो धमिलो पानी आएको, पुरै माटै बगाएर ल्याए जस्तो छ साथीहरू। हिँडिरहेको छु साथीहरू म, पानी रहेको छैन। यहाँनिर चाहिँ बिहान जाँदाखेरि एकदम पानी थिएन साथीहरू, म जाने बेला पानी परेको थिएन। यहाँनिर चाहिँ बाटो राम्रो थियो। अहिले चाहिँ पानी परेको हुनाले यति धेरै भलाएको छ कि साथीहरू, अब म त्यहाँबाट जान नि कसरी जाने, यस्तो फोहोर पानी छ भनेर सोच्दैछु साथीहरू। बाटो त्यही हो मेरो हिँड्ने, अब छाता ओढेर भयो भने जानु त परिहाल्यो, अन्त जाने बाटो छैन साथीहरू, यस्तो भिड छ, जाने बाटो यही मात्रै हो एउटा, अर्को बाटो हुन्थ्यो भने अर्कोबाट जानुहुन्थ्यो, अब जाने सम्भावना छैन। एकदम फोहोर पानी छ साथीहरू, यो चाहिँ कसरी जानु भनेर सोच्दैछु म। हिँडी नै रहेको छु साथीहरू म, पानी रहेको छैन। हेर्न सक्नुहुन्छ मौसम एकदम चिसो छ, अन्धकार छ। बिहानको 9 साढे 9 भयो होला लगभग, त्यतिखेर पनि अन्धकार जस्तै देखिरहेको छ पानी परेको हुनाले गर्दा। म चाहिँ हिँडिरहेको छु, पानीले भिजी पनि रहेको छु। ओढ्न त छाता ओढेको छु गाइज, तर पनि पानीले चाहिँ कता कताबाट भिजिसक्यो, चिसो चिसो हुन लागेछ। अहिले उकालो हिँड्दै गरे भएर अलि धेरै चिसो नभए तर पनि यो पानीले भिजेकोले गर्दा चाहिँ ज्वरै आउला जस्तो हुन लागिसक्यो। यस्तो छ गाइज जागिरे जिन्दगी। मान्छेलाई जागिर खाइचे खाइचे भन्ने छ, कमाइचे भन्ने छ होइन, तर अब के गर्नु, आफ्नो आफ्नो दुःख आफ्नो ठाउँमा छँदैछ। जागिर नखाइने भन खानै परिहाल्यो, दुःख सुख त गर्नै पर्छ साथीहरू। जिन्दगी नै सङ्घर्ष हो, सङ्घर्ष नगरे त जिन्दगी अगाडि नै बढ्दै बढ्दैन होइन। पानी झन् झन् बढिरहेछ साथीहरू, गाडाङ गुडुङ गरिरहेछ, हावा चलिरहेछ, चिसो पनि भइरहेछ। ला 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 छाता उडायो उडायो उडायो, है कुन्ताको भिजेको थियो साथीहरू, झन् छातै उडाइदिएर झन्डै भिजाइदियो। पानी यस्तो छ, हेर्न सक्नुहुन्छ। अब भिडियोमा त त्यति क्लियरली आवाज आएको छ कि छैन पानी परेको, एकदम ठुलो पानी परेको छ साथीहरू। साथीहरू अघि नै चाहिँ अत्याधिक पानी परेको हुनाले गर्दा चाहिँ मैले भिडियो बनाउन सकिनँ। बाटोमा चाहिँ उकालो बाटो आउनुपर्ने अनि पानी पनि धेरै पऱ्यो भएर अनि भिडियो बनाइनँ साथी। अहिले म चाहिँ रोडमा निस्किएँ, यहाँनिर नि एउटा पहिरो गएको रहेछ साथीहरू, त्यही भएर म चाहिँ तपाईँहरूलाई देखाउँ भनेर यो भिडियो फेरि पनि बनाउँदैछु। यहाँ चाहिँ रोडको डिलमा यसरी बार लगाएको छ साथीहरू। अहिले चाहिँ यहाँनिर चाहिँ पहिरो गएर अनि यस्तो भएको छ। यो चाहिँ त्यो बार लगाएको नै ढल्ला जस्तो भइरहेछ साथीहरू। यहाँनिर चाहिँ यति ठुलो पहिरो गएको छ, रोडभन्दा अलिक छेउतिरै गएको भएर चाहिँ अहिलेलाई चाहिँ यसले खासै समस्या पारेको छैन, तर पानी यसरी बढ्दै गयो भने चाहिँ यो रोडको भागै झर्ने सम्भावना छ साथीहरू। यहाँनिर चाहिँ यो लगाएको वालको पनि यो अलिकतिले अडिरहेछ साथीहरू। यहाँनिर यतातिर चाहिँ अस्ति ठुलो पहिरो गएको जस्तो साथीहरू, मैले भिडियो त हालेको थिएँ, तपाईँहरूले पक्कै नै हेर्नु भएको थियो होला। सिलढुङ्गाभन्दा अलिकति यतापट्टिको पहिरो हो साथीहरू यो चाहिँ। अहिले चाहिँ यहाँनिर चाहिँ यसरी वाल लगाइसकेको छ।
यता भित्ताको माटो खनेर अनि अलिकति रोड बढाएको थियो पहिला चाहिँ, अनि पछि चाहिँ अहिले यहाँको पिच त सबै भत्किहाल्यो, भत्किन चाहिँ तैपनि यता तलदेखि नै गहिरो एकदम ठुलो पहिरो गएको थियो साथीहरू। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ यति तलसम्म पहिरो गएको थियो। यहाँ बिचबिचमा वाल उठाएर अनि यसरी अहिले चाहिँ यो वाल पुरा गरेर रोड चाहिँ अहिले फरक बनाइसक्नु भएको साथीहरू। यहाँ चाहिँ अब म चाहिँ सिलढुङ्गा पुग्न पुग्न लागेँ साथीहरू। अलिकति यतापट्टि मात्र पुगेछु। अब लगभग बजार निस्किने बेला भयो। अघिभन्दा पानी चाहिँ अहिले रहेको छ साथीहरू, सिमसिम मात्र परिरहेछ। पुरै लुगा भिजेर एकदम चिसो भएको साथीहरू। पाखुरातिर नि सब भिज्यो, लुगा नभिज्यो भने छैन। छाताले थोरै टाउको मात्र भिजे छैन, ब्याग बोक्यो भने ढाड त्यति भिजे छैन मात्र हो साथीहरू, नत्र सब भिजेछ। अब चाहिँ म सिलढुङ्गानिर पुग्न पुग्न लागेँ साथीहरू। अघि नै चाहिँ उकालो हिँडिरहेको भएर पानी परेकै भए पनि अलिक गर्मी गर्मी भइरहेको थियो साथीहरू। अहिले चाहिँ त्यसो रोटै रोट हिँड्दैछु, त्यही भएर एकदम चिसो भएको साथीहरू। लुगा सबै भिजेको छ। अब रुममा पुग्न लागि पुग्ने साथै चाहिँ पहिलो प्राथमिकता भनेको लुगा फेर्ने हो, नत्र ज्वरो आउला जस्तो हुन्छ साथीहरू। एकदम चिसो छ, मौसम यहाँको यत्तिकै चिसो हुने, त्यहाँमा झन् पानी परिरहेछ। सिलढुङ्गा बजार आइपुग्यो साथीहरू। सायद यहाँ चाहिँ बत्ती गएको जस्तो छ। बिहान म फिल्ड जाने बेला चाहिँ बत्ती आइरहेको थियो, अहिले चाहिँ बत्ती गयो जस्तो छ। यहाँ बत्ती बनाउन लागिराख्नु भएको रहेछ। सबैको आफ्नो आफ्नो काममा एकदम गाह्रो छ साथीहरू, सबैले खटिनु पर्ने जस्तो छ। यहाँ चाहिँ बत्ती छैन जस्तो लाग्यो मलाई। म चाहिँ अब बजारमा आइपुगेँ साथीहरू। अब म चाहिँ माथि रुममा जाँदैछु। यस्तै छ साथीहरू यहाँको मौसम, छिनमै घाम लाग्ने, छिनमै पानी आउने। यो सिलढुङ्गाको वातावरण कस्तो हुन्छ कतिखेर भन्ने बुझेर साध्य हुँदैन। छिनमै घाम लाग्ने, छिनमै पानी पर्ने हुन्छ। अब चाहिँ म यता आइपुगेँ, अब म रुममा जान्छु साथीहरू। आज चाहिँ मेरो भिडियोहरू यति नै यही सघाउन चाहन्छु। सबैजनाले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै गरी साथ सपोर्ट गर्दै जानुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त, बाई बाई।